मान्य सदस्यहरू, प्रतिनिधि सभाको आजको बैठकको कारबाही सुरु हुन्छ। मान्य सदस्यहरू, विशेष समयको व्यवस्था गरिएको छ। आज मान्य सदस्य बोल्ने समय दिनुभएको छ, नामावली प्राप्त भएको छ। मान्य सदस्यहरू त्यसै विशेष समयमा बोल्नुहोला। विशेष समयमा बोल्नका लागि दलीय आधारमा मान्य सदस्यको नाम प्राप्त हुन आएको छ। म उहाँहरूलाई बोल्ने समय दिन्छु। सर्वप्रथम मान्य भीम रावल। मान्यजीलाई 13 मिनटको समय छ।
म सर्वप्रथम सभामुख महोदयलाई यो समय प्राप्त भएकोमा धन्यवाद दिन चाहन्छु। हामीले नेपालको संविधान 90% भन्दा बढी नेपाली जनताले निर्वाचित गरेका सार्वभौम सत्ता सम्पन्न संविधान सभाबाट समर्थन प्राप्त गरेका छौँ र त्यो नेपालको संविधान नेपालको राजनीतिक इतिहासमा अभूतपूर्व रूपमा कार्यान्वयन हुँदै गइरहेको छ र यो कार्यान्वयनको क्रममा स्थानीय तह, प्रदेश सभा, प्रतिनिधि सभा र राष्ट्रिय सभाका निर्वाचनहरू सम्पन्न हुनुका साथसाथै हामीले राष्ट्रपति, प्रधानमन्त्री, सभामुख, उपसभामुख, राष्ट्रिय सभाका अध्यक्ष, उपाध्यक्षको समेत निर्वाचन गरेर अब उपराष्ट्रपति समेतको निर्वाचन गरेर हाम्रो देशलाई निर्दिष्ट राजनीतिक गन्तव्यतर्फ अग्रसर गराइरहेका छौँ। यो कुनै पनि लोकतन्त्रमा विश्वास गर्ने, दिगो शान्ति, नेपालको राजनीतिक स्थायित्व र प्रगतिमा विश्वास गर्नेहरूका लागि अत्यन्त सुखद कुरा हो र हाम्रा सबै मित्रहरू र नेपालप्रति सद्भाव राख्ने सबैले यसको स्वागत गरेका छन् र नेपाली जनता यसबाट अत्यन्त उत्साही छन् र उनीहरू खुसी छन्। यस्तो अवस्थामा यही मार्च 22 का दिन युरोपियन युनियन अन्तर्गत युरोपेली युनियन निर्वाचन पर्यवेक्षण मिसन अर्थात् नियोगबाट एउटा प्रतिवेदन जारी भएको हामीले सुन्यौँ र त्यो प्रतिवेदनले नेपालको राजनीतिक प्रणाली, मैले अघि भर्खरै चर्चा गरेको 90% भन्दा बढी संविधान सभाका मान्य सदस्यहरूबाट समर्थित, अनुमोदित र नेपाली जनताले निर्वाचन मार्फत अनुमोदन गरेर त्यसलाई अङ्गीकार गरिसकेको कुरामाथि प्रहार हुने गरी राजनीतिक रूपमा नेपालको आन्तरिक मामिलामा हस्तक्षेप हुने किसिमले प्रतिवेदन जारी गरिएको हामीले सुन्यौँ। आश्चर्य लाग्छ सभामुख महोदय, त्यो प्रतिवेदनको आरम्भमा नै त्यो प्रतिवेदन सरोकारवालाहरूसँग परामर्श गरिएको भनिएको छ। हामीलाई थाहा छ निर्वाचन पर्यवेक्षण भनेको त्यो निर्वाचन निष्पक्ष रूपमा भयो कि भएन, तथ्यगत रूपमा कुनै त्रुटि त्यहाँ भयो कि भएन, त्यो हेर्ने हो निर्वाचन पर्यवेक्षणले। अनि सरोकारवालासँग कुराकानी गरेर कुन समुदायको प्रतिनिधित्व कसरी गर्ने, त्यो संविधानमा कहाँ संशोधन गर्ने, यो कुनै पर्यवेक्षणको अन्तर्राष्ट्रिय मान्यता पनि होइन, काम पनि होइन। आफ्नो कार्यक्षेत्रभन्दा बाहिर गएर त्यो युरोपियन युनियनको निर्वाचन पर्यवेक्षण मिसन अर्थात् नियोगबाट जुन प्रतिवेदन जारी भएको छ त्यसप्रति नेपाल सरकारले जुन आफ्नो टिप्पणी गरेको छ, आफ्नो दृष्टिकोण र अडान राखेको छ, निर्वाचन आयोगले पनि त्यसलाई अस्वीकार गर्ने भनेर हामीले सार्वजनिक रूपमा जुन दृष्टिकोण सुन्यौँ, सर्वप्रथम म ती सम्पूर्ण नेपाल सरकार र निर्वाचन आयोगले राखेका अडानहरूको स्वागत गर्न चाहन्छु। त्यसको लागि म धन्यवाद दिन चाहन्छु। सभामुख महोदय, आजको विश्व अन्तर्राष्ट्रिय कानुनबाट अन्तर्राष्ट्रिय सम्बन्धहरू सञ्चालन गर्छ। राज्यका अधिकार र कर्तव्य सम्बन्धी म स्मरण गराउन चाहन्छु सभामुख महोदय, 1933 को मोन्टेभिडियो महासन्धिको धारा 1, धारा 3 र धारा 4 अनुसार नेपाल स्वतन्त्र, यो कुनै पनि स्वतन्त्र सार्वभौम सत्ता सम्पन्न देशको उसको एउटा स्वतन्त्र व्यक्तित्व हुन्छ र त्यसका राजनीतिक, प्रशासनिक, आर्थिक, कानुनी र संवैधानिक व्यवस्थामा ऊ कुनै पनि व्यवस्था छान्न स्वतन्त्र हुन्छ र कुनै पनि संस्थाले, कुनै पनि देशले तिमीले यस्तो राजनीतिक प्रणाली अपनाउनु पर्छ भनेर भन्न पाउँदैन, त्यो हस्तक्षेप ठानिन्छ। र नेपाल पनि अन्तर्राष्ट्रिय जगतमा लोकतान्त्रिक दृष्टिकोणबाट, लोकतान्त्रिक अभ्यासको दृष्टिकोणबाट र यो कहिले कसैको उपनिवेश नभएको यसको आफ्नो गौरवशाली इतिहासबाट अन्तर्राष्ट्रिय समुदायमा स्वतन्त्र व्यक्तित्व भएको देशको रूपमा स्थापित छ। त्यति मात्र होइन सभामुख महोदय, नेपालले अन्तर्राष्ट्रिय शान्ति स्थापना गर्ने कुरामा अहिले पनि छैटौँ ठुलो देशको रूपमा यसले आफ्नो देशको जनशक्ति त्यहाँ पठाएर योगदान पुर्याएको छ र संयुक्त राष्ट्रसङ्घ लगायत अन्तर्राष्ट्रिय संस्थाहरूबाट यो देशको व्यक्तित्व त्यो रूपमा स्थापित छ। मैले अघि चर्चा गरेको 1933 को मोन्टेभिडियो जुन महासन्धि छ त्यसको धारा 8 अनुसार कुनै पनि देशको अघि मैले भनेका जुन प्रणालीहरू छन् त्यसमा हस्तक्षेप गर्ने काम अन्तर्राष्ट्रिय कानुनको विरुद्धमा हुन्छ। हाम्रो देशको निर्वाचन आयोगले एउटा आचार संहिता अन्तर्गत स्वीकृति दिएको कुनै पर्यवेक्षण समितिले तिम्रो देशको शासन प्रणाली संविधानमा यस्तो संशोधन गर, यस्तो गर भन्ने कुरा यो अभिसन्धिको विरुद्धमा पनि हुन्छ। सभामुख महोदय, त्यस्तै गरेर डिसेम्बर 1965 को संयुक्त राष्ट्रसङ्घको प्रस्तावमा स्पष्ट रूपमा उल्लेख गरिएको छ, राज्यको सार्वभौम सत्ताको संरक्षण तथा आन्तरिक मामिलामा हस्तक्षेप गर्नुहुने जुन यसको अभिसन्धिको जुन घोषणा हो त्यो घोषणाले यसको प्याराग्राफ 1 मा नै प्रत्यक्ष वा परोक्ष रूपमा कुनै पनि किसिमले कुनै पनि राज्यको आन्तरिक मामिलामा हस्तक्षेप गर्न नहुने कुरा स्पष्ट रूपमा उल्लेख छ। युरोप जस्तो महादेशबाट निर्वाचन परीक्षण गर्न लागि आएको त्यो नियोग, त्यो मिसनले अब यो अभिसन्धि पढेकै छैन, यो प्रस्तावमा पढेकै छैन भनेर त कसरी परिकल्पना गर्ने सभामुख महोदय? तर त्यसले जारी गरेको जुन त्यो प्रतिवेदन छ त्यो हेर्दा त्यो मिसनका सम्बन्धित व्यक्तिहरूले या त यो अन्तर्राष्ट्रिय मान्यता र यी अभिसन्धि, यी घोषणाहरूको पूर्ण रूपमा अवहेलना गरेर नेपाल एउटा सार्वभौम सत्ता सम्पन्न देशका जनतामाथि अपमान गरेको ठहर छ, या त उनीहरूले यो नपढेर यत्तिकै अन्धकारमा काम गरेको देखिन्छ। हाम्रो यसप्रति तीव्र विरोध छ। सभामुख महोदय, मैले संयुक्त राष्ट्रसङ्घको बडापत्रको बारेमा त चर्चा गर्नु पर्दैन। यो सम्मानित सदनमा रहनुभएका सम्पूर्ण मान्य सदस्यहरूलाई यसको बारेमा जानकारी छ, नेपाली जनतालाई थाहा छ, विश्व समुदायलाई थाहा छ। त्यो संयुक्त राष्ट्रसङ्घको बडापत्रको धारा 2 को उपधारा 4 मा कुनै पनि राज्यको आन्तरिक मामिलामा हस्तक्षेप गर्न नहुने, शक्तिको कुनै देशको विरुद्धमा उसले आफूले कुनै राज्य प्रणाली अपनाए बापत, उसले कुनै राज्य प्रणालीको अभ्यास व्यवस्थाको अभ्यास गरे बापत वा यतै पनि मित्रता दुई देशहरूको बिचमा अर्थात् बहुपक्षीय रूपमा राज्यका बिचका अन्तर्राष्ट्रिय सम्बन्धहरू सञ्चालन गर्ने कुरामा शक्तिको प्रयोग गर्न नहुने, हस्तक्षेप गर्न नहुने कुरा स्पष्ट रूपमा उल्लेख छ। यसबाहेक सभामुख महोदय अरू धेरै थुप्रै अन्तर्राष्ट्रिय अभिसन्धिहरू पनि छन्। हामी भियना कन्भेन्सनको कुरा पनि गर्न सक्दछौँ। त्यस्ता अरू थुप्रै सम्झौताहरू पनि छन्। स्वयं युरोपियन युनियनको प्रतिनिधि जुन नेपालमा बस्नुभएको छ उहाँ हाम्रो द्विपक्षीय करार अर्थात् सम्झौताबाट बस्नुभएको छ। त्यसलाई निर्देशित गर्ने पनि मान्यताहरू त्यहाँ सम्झौता पत्रमा नै स्पष्ट रूपमा उल्लेखित छन्। नेपालको कानुन, नेपालको स्वतन्त्र व्यक्तित्व र स्वतन्त्र सार्वभौम सत्ता सम्पन्न उसको क्षेत्राधिकार सम्पन्नताको हैसियतले उसले प्रयोग गर्ने क्षेत्राधिकारको विरुद्धमा कुनै पनि क्रियाकलाप नगर्ने शर्तमा नेपालमा कुनै पनि कूटनीतिक नियोग खुलेको हुन्छ र विशेष गरी युरोपका विभिन्न जुन हाम्रा मित्र राष्ट्रहरू छन् ती मित्र राष्ट्रहरू समेत संलग्न युरोपियन युनियनको जुन यहाँ उपस्थिति छ त्यो उपस्थिति पनि करारजन्य उपस्थिति मात्रै हो र युरोपियन युनियन अन्तर्गतको निर्वाचन पर्यवेक्षण मिसनले हामी दुई हाम्रो स्वतन्त्र देश र युरोपियन युनियन अन्तर्गतका विभिन्न देशहरूको प्रतिनिधित्व गर्ने युरोपियन युनियनको बिचमा भएको त्यो सम्झौताको पूर्ण रूपमा पालना गर्नुपर्दछ। यो अन्तर्राष्ट्रिय कानुनबाट हाम्रो दुई पक्षहरूको बिचमा भएको सहमति सम्झौताबाट निर्देशित छ। त्यसलाई उल्लङ्घन गर्नु भनेको अन्तर्राष्ट्रिय कानुनको अवहेलना हो र नेपाली जनताले निर्वाचित गरेर गठन गरेको सरकार र त्यो सरकार निर्माण गर्ने जुन निर्वाचनको प्रणाली छ त्यसको अपमान हो र त्यो कुरा नेपाली जनताको लागि कदापि पनि स्वीकार्य हुन सक्दैन। सभामुख महोदय, म नेपालको संविधानतर्फ पनि ध्यान आकर्षित गराउन चाहन्छु। हामीले नेपालको संविधान निर्माण गर्दा नेपालको संविधानमा स्पष्ट शब्दमा नेपालको अन्तर्राष्ट्रिय सम्बन्ध, संयुक्त राष्ट्रसङ्घको बडापत्र, पञ्चशीलका सिद्धान्तहरू, असंलग्नताबाट निर्देशित हुन्छ। हामी तदनुकूल नै अन्तर्राष्ट्रिय समुदायसँग, हाम्रा छिमेकीहरूसँग सुमधुर सम्बन्ध कायम गरेर अगाडि जान चाहन्छौँ र हाम्रो यो सम्बन्ध संविधान अन्तर्गत जुन हामीले चर्चा गरेका छौँ त्यो सम्बन्धलाई अगाडि बढाइरहँदा हामी हाम्रो राष्ट्रिय हित, स्वाभिमान सर्वोपरि राख्छौँ भन्ने कुरा पनि हामीले स्पष्ट रूपमा उल्लेख गरेका छौँ। यो संविधानका राज्यका निर्देशक सिद्धान्तहरूमा पनि उल्लेख छ, राज्यको नीतिमा पनि उल्लेख छ। नेपालको संविधानमा भएका यस्ता व्यवस्थाहरूको बारेमा युरोपियन युनियन अन्तर्गतको निर्वाचन पर्यवेक्षण जस्तो संस्थालाई अवश्य पनि जानकारी हुनुपर्ने हो। त्यसको साथसाथै हामीले नेपालको संविधान निर्माण गरिरहँदा हाम्रो बहुजाति, बहुभाषिक, बहुधार्मिक, बहुसांस्कृतिक देशलाई हाम्रो त्यो विविधतामा हाम्रो राष्ट्रिय एकता छ। हाम्रो त्यो विविधता हाम्रो राष्ट्रको शक्ति हो भन्ने कुरालाई स्वीकार गरेर तदनुरूपको समावेशी समानुपातिक व्यवस्था गरेका छौँ। यो समानुपातिक समावेशी व्यवस्था विश्वका कुनै पनि लोकतान्त्रिक मुलुकको व्यवस्थासँग तुलना गर्ने हो भने सभामुख महोदय कुनै पनि अर्थमा यो कसैको भन्दा पनि कम छैन। हाम्रो पहलमा, हाम्रो सक्रियतामा हामीले नेपालको संविधान निर्माण गऱ्यौँ, हामीले जारी गऱ्यौँ। कतिपय मानिसहरूलाई सार्वभौम सत्ता सम्पन्न नेपाली जनताबाट निर्वाचित संविधान सभाबाट त्यो संविधान जारी गरिरहँदा सायद अलिकति पिरो लागे जस्तो पनि हामीले अनुभूत गरेका थियौँ। हामीले भन्यौँ नेपाली जनताबाट निर्वाचित संविधान सभाबाट हामीले जुन संविधान निर्माण गरेका छौँ हामी त्यसको कार्यान्वयन गर्छौँ। हाम्रा कुनै पनि मित्र राष्ट्रहरू नेपालप्रति सद्भाव राख्ने, नेपालको उन्नति चाहने कुनै पनि मित्र राष्ट्रहरूले आफ्नो सद्भाव व्यक्त गर्न सक्दछन्, तर निर्णायक हामी नेपाली जनता हौँ। कुनै पनि प्रकारको बाह्य हस्तक्षेप हामीलाई स्वीकार्य छैन भन्ने कुरा हामीले बारम्बार भनेका छौँ। यो नेपाली जनताको स्वतन्त्रता, आफ्नो सार्वभौम सत्ताको पूर्ण रूपमा रक्षा गर्ने, आफ्नो राष्ट्रिय अखण्डताको रक्षा गर्ने हाम्रो यो नेपालको राष्ट्रिय संस्कृति नै हो सभामुख महोदय। हामी त्यो राष्ट्रिय संस्कृति अन्तर्गत हामी क्रियाशील छौँ र आज नेपालको संविधान कार्यान्वयन गर्दै अगाडि बढ्दा हाम्रो चाहे यो सम्मानित प्रतिनिधि सभामा भनौँ, राष्ट्रिय सभामा भनौँ, राष्ट्रपति त हाम्रो देशको महिला नै हुनुहुन्छ, योभन्दा अगाडि हाम्रो देशको प्रधान न्यायाधीश समेत महिला हुनुहुन्थ्यो। हामीले कुनै पनि संसारका लोकतान्त्रिक मुलुकहरूभन्दा कम समावेशी, कम लोकतान्त्रिक अभ्यास र एउटा छोटो समयमा शान्ति प्रक्रियाका अनेकौँ महत्त्वपूर्ण कामहरूलाई सफलतापूर्वक पुरा गरेका छैनौँ भनेर शिर निहुराउने स्थिति छैन र शिर निहुराउनु पर्ने छैन। हामी शिर ठाडो गरेर संसारलाई भन्न सक्छौँ, हामी अहिले पनि समावेशी समानुपातिक लोकतन्त्रको अभ्यास गरेर सफलताका साथ अब राजनीतिक स्थायित्वतर्फ अगाडि बढेर समृद्ध नेपालको सिर्जना गर्ने महाअभियानमा जुटेका छौँ। चाहे युरोपियन युनियन होस्, चाहे हाम्रा छिमेकीहरू हुन्, हाम्रो यो अभियानमा हामी आशा गर्छौँ उहाँहरूले सद्भाव देखाउनुहोस्, सकिन्छ भने उहाँहरूले सहयोग गर्नुहोस्। एउटा कुनै पनि सभ्य विश्वले अप्ठ्यारोमा परेको बेलामा र कुनै देशलाई स्रोतको दृष्टिकोणबाट, प्रविधिको दृष्टिकोणबाट उसलाई आवश्यक छ भने हाम्रा मित्रहरूले त्यो सहयोग गर्नुहोस्। यदि कसैले सहयोग गर्न सक्दैनन्, सहयोग गर्ने इच्छा छैन भने उहाँहरूले हामीलाई सद्भाव देखाउनुहोस्। तर हाम्रो संवैधानिक व्यवस्था, हामीले अभ्यास गरेको लोकतान्त्रिक प्रणाली र नेपाली जनताले अभ्यास गरेर आइसकेको प्रणालीको विरुद्धमा बोल्ने, हाम्रो संविधानमाथि प्रहार गर्ने र हाम्रो देशको सार्वभौम सत्ता, हाम्रो स्वतन्त्रतामा आघात पुर्याउने छुट कसैलाई पनि हुन सक्दैन। प्रत्येक कूटनीतिक नियोग र कूटनीतिक प्रणाली अन्तर्गत हाम्रो देशमा रहेका कुनै पनि नियोग र कुनै पनि मिसनले हाम्रो देशको संविधानको पालना गर्नुपर्छ। अन्तर्राष्ट्रिय अभिसन्धिहरू जुन मैले अघि भर्खरै चर्चा गरेँ सभामुख महोदय, त्यसको पालना गर्नुपर्छ।
मान्य सदस्य आफ्नो समय छोट्याउनुहोला।
त्यसकारण म सभामुख महोदय, सरकारले अहिले जुन यस सम्बन्धमा आफ्ना दृष्टिकोण अगाडि सारेको छ त्यसलाई पूर्ण रूपमा समर्थन गर्दै र यो जुन प्रतिवेदन जारी गरिएको छ यस सम्बन्धमा सरकारले यो सम्मानित सदनमा पनि आएर यस सम्बन्धी यथार्थ, त्यो पर्यवेक्षण समितिको अहिलेको भौतिक अवस्था के छ र आगामी दिनहरूमा कुनै पनि कूटनीतिक नियोगबाट यस्ता कुरा नहुन् भनेर नेपाली जनता र यो सार्वभौम सत्ता सम्पन्न नेपाली जनताबाट निर्वाचित गरिमामय संसदका मान्य सदस्यहरूलाई विश्वस्त तुल्याउनुको लागि सरकारले आफ्ना धारणाहरू पनि यो सदन समक्ष आएर राखोस् भनेर हार्दिक म माग गर्न चाहन्छु। धन्यवाद।
मान्य श्री ज्ञानेन्द्र बहादुर कार्की 4 मिनट।
सम्माननीय सभामुख महोदय, म सुनसरी जिल्ला क्षेत्र नम्बर 4 बारा नगरपालिका वडा नम्बर 11 मधुबन स्थित बादर बस्तीमा गत शनिबार राति विद्युत सर्ट भई आगलागी भएर 50 घर नष्ट भएका छन्। यसबारेमा सदन मार्फत, सभामुख मार्फत म सरकारको गम्भीर रूपले ध्यान आकर्षण गर्नका निमित्त उभिएको छु। आगलागीमा परेर उनीहरूको घर मात्रै नष्ट भएको छैन, उनीहरूसँग रहेका सम्पूर्ण जायजेथा, सम्पत्ति, पशुधन नष्ट भएका छन्। उनीहरूको हालत अहिले दयनीय छ। स्वस्फूर्त रूपमा केही एनजिओहरूले, केही सहयोगी हातहरूले उहाँहरूलाई सहयोग पुर्याइरहनु भएको छ, तर त्यो सहयोग नगण्य छ। म सभामुख मार्फत, सभामुख महोदय मार्फत सरकारको ध्यान आकृष्ट गर्न चाहन्छु। उहाँहरूको जुन हृदय विदारक अवस्था छ त्यसबाट उहाँहरूलाई उद्धार गर्नका निमित्त सरकारले सबै नेपालीको गार्जियनसिप लिने हैसियत राखेर उहाँहरूलाई स्थायी बसोबासोको व्यवस्था गरोस् र केही समय उहाँहरूलाई जीविका उपार्जनको निमित्त उचित व्यवस्थापन गरोस् भन्ने म सरकारसँग सभामुख मार्फत माग राख्न चाहन्छु। साथै यस किसिमका आगलागीका घटनाहरू मधेसमा धेरै भएका छन्। त्यसैले जनताको जीवन र सम्पत्ति रक्षाका निमित्त सरकारले आगलागी नियन्त्रणबाट जनतालाई राहत दिन, जनतालाई विशेष व्यवस्था गर्न प्रभावकारी भूमिका अगाडि नै निर्वाह गरोस् भन्ने कुरा पनि म राख्न चाहन्छु। म अहिले यिनै कुराहरू राखेर फेरि पनि सुनसरी क्षेत्र नम्बर 4 का गरिब बातर जातिहरूलाई सरकारले विशेष व्यवस्था गरोस् भन्ने माग राख्दै म बिदा लिन चाहन्छु। धन्यवाद।
मान्य श्री देवेन्द्र पौडेल 4 मिनट।
सम्माननीय सभामुख महोदय, हामी सार्वभौम सम्पन्न देशको रूपमा इतिहासको परापूर्वकालदेखि नै हामी विश्व समुदाय सामु उपस्थित छौँ। हाम्रो आफ्नै परम्परा छ, आफ्नै इतिहास छ, आफ्नै सार्वभौमिकता छ। भर्खरै पूर्व माननीयले भन्नुभयो जस्तै हामीले निर्वाचन पर्यवेक्षण मिसनको नामबाट युरोपियन युनियनले सार्वजनिक गरेको केही कुराहरू सुन्यौँ र हाम्रै सार्वभौमिकता अन्तर्गत बनेका निकायहरूलाई समेत आक्षेप लगाउने गरी हामीले सुनेका छौँ। निर्वाचन आयोगलाई समेत केही प्रश्नहरू उजागर गरेर हाम्रो देशको आन्तरिक मामिलालाई प्रत्यक्ष रूपमा प्रभाव पार्ने गरी त्यस प्रकारको वक्तव्य आएको हामीले महसुस गर्यौँ। सभामुख महोदय, हामी स्वतन्त्र छौँ, हामी सार्वभौम छौँ, हाम्रो आफ्नै पहिचान छ र कुनै पनि विदेशी शक्ति केन्द्रहरूको हामी सम्मान गर्न चाहन्छौँ। पञ्चशीलका सिद्धान्तका आधारमा हामी सहकार्य गर्न चाहन्छौँ, तर कुनै पनि प्रकारको विदेशी हस्तक्षेप, कुनै पनि प्रकारको अङ्कुश हामीलाई सह्य हुने छैन। हाम्रा पुर्खाहरूले बचाएको यो देश, पुर्खाहरूको इतिहासले, रक्तरञ्जित इतिहासले संरक्षित भएको यो देशको सार्वभौमिकता, यसको अखण्डता र यसको अन्तर्राष्ट्रिय समुदाय समक्षको सशक्त उपस्थितिलाई हामी अगाडि बढाउन चाहन्छौँ। तर दुःखद कुरा, निर्वाचन पर्यवेक्षण मिसनको नामबाट युरोपियन युनियन जस्तो अत्यन्तै संसारमा स्थापित भएको एउटा संयन्त्रले जुन प्रकारको वक्तव्य सार्वजनिक गरेर हामीहरूलाई, हामी नेपालीहरूलाई, हाम्रो सार्वभौमिकतालाई, सगरमाथाको शिरमुनि रहेको यो गरिमामय हाम्रो देशलाई जुन प्रकारले घाउ लगाउने काम भएको छ, हामी त्यसको घोर निन्दा हामी प्रकट गर्न चाहन्छौँ। र नेपाल सरकारले जुन प्रकारले विषयमा केही विषयहरू सार्वजनिक गरेको छ, यो सम्माननीय सांसद समक्ष जस्ताको तस्तै के विषय उठेको हो नेपाली जनताले प्रष्ट रूपमा थाहा पाउने गरी यो सांसद समक्ष प्रस्तुत गर्नको निम्ति पनि नेपाल सरकार समक्ष सम्माननीय सभामुखज्यू हामी हार्दिक अनुरोध गर्न चाहन्छौँ। र निर्वाचन आयोगले नेपालको संविधानले उल्लेख गरे अनुरूप, नेपाल सरकारले गरे अनुरूपका नियमावली र प्रणाली अनुरूप नै निर्वाचन सम्पन्न गर्ने हो। संविधानमा कुन समुदायलाई सूचीकृत गर्ने, कुन समुदायको यहाँ उपस्थिति छ, कुन समुदायहरूको हामीले समावेशीकरण गर्ने भन्ने कुरा हाम्रो सरोकार र चासोको विषय हो। अन्तर्राष्ट्रिय नियम, अन्तर्राष्ट्रिय सन्धि सम्झौताहरूले कुनै पनि अर्को देशमा त्यस्तो प्रकारको निकायले अर्को देशमा गएर यसो गर उसो गरेर भन्न मिल्दैन। त्यसकारणले यो विषय के हो जस्ताको तस्तै यो सदन समक्ष प्रस्तुत गर्नको निम्ति म हार्दिक अनुरोध गर्न चाहन्छु। धन्यवाद।
बस्नुहोस् मान्य सदस्य। मान्य श्री लक्ष्मणलाल कर्ण। मान्य श्री लक्ष्मणलाल कर्ण। मान्य।
सम्माननीय सभामुख महोदय, नेपाल देश जुन हो यो सार्वभौम छ, स्वतन्त्र छ, यसमा कुनै दुईमत हुनै सक्दैन। तर जब संविधानको प्रश्न उपस्थित हुन्छ भने 90%ले संविधान बनाए भने 10% त्यहीमा यो संविधानलाई विरोध गरिकन बाहिर निस्क्या हो र 6 महिनासम्म आन्दोलन गरे हो भन्ने कुरा हाम्रो इतिहासले बताइराखेको रहेछ। यो विरोध गर्ने पक्ष यो देशका शोषित, उपेक्षित, भेदभावले ग्रसित जनताले गरे हो। सभामुख महोदय, जब शोषित अपहेलितको कुरा सुनिँदैन त्यहाँ मानव अधिकारको हनन हुन्छ। मानव अधिकारको हनन भयो भने मानव अधिकार प्रेमी कुनै पनि देशले बोल्न सक्छ, यसलाई हस्तक्षेप मान्न सकिँदैन। मानव अधिकारमा प्रश्न उपस्थित हुन्छ भने यसको प्रश्न उठाउन पाइन्छ। कुनै पनि लोकतान्त्रिक देशले, कुनै पनि निकायले मानव अधिकारको कहीँ हनन भइराखेको रहेछ भने यो प्रश्न उठाउन पाउँछ। र निर्वाचनको निमित्त जुन पर्यवेक्षण गर्ने पक्ष रहेछ, निर्वाचन प्रक्रिया के कस्तो हो र कसरी निर्वाचन भयो भन्ने कुरामा बोल्न पाइन्छ। र त्यो प्रतिवेदन आयो, कहीँ पनि आरक्षणको सिद्धान्त वा समावेशी समानुपातिकको सिद्धान्त उपस्थित हुन्छ भने त्यो पोजिटिभ डिस्क्रिमिनेसन अन्तर्गत त्यसलाई जो देशमा समावेश भएको छैन, जुन समाज जहाँ समानुपातिक छैन, त्यसलाई समावेशी समानुपातिक बनाउनु पर्ने हुन्छ। जसले सम्पूर्ण देश अँगोटी राखेका रहेछ, सम्पूर्ण निकायमा बसिराखेका रहेछ, त्यसले पोजिटिभ डिस्क्रिमिनेसन अन्तर्गत फेरि ठाउँ पाउने अवस्था स्थिति हुँदैन। सभामुख महोदय, मैले भनिरहनु पर्दैन, यो देशका मधेसी, थारू, मुस्लिम जनजातिहरू यो डिस्क्रिमिनेसनमा पड्या हो, भेदभावमा पड्या हो, शोषण अन्तर्गत पड्या हो। आरक्षण हुन्छ वा समावेशी समानुपातिक हुन्छ भने यस्ता कमको लागि हुन्छ जसले 80% यो देशका सम्पूर्ण निकायमा रहेछ, फेरि उसलाई डिस्क्रिमिनेसन खस आर्यलाई नै फेरि दिने। त्यसकारणले यस किसिमको विभेद हुन्छ भने यो मानवताको प्रश्न हो र मानवताको प्रश्न जहाँ उपस्थित हुन्छ भने, मानव अधिकारको जहाँ उपस्थित हुन्छ भने, जसले यो पर्यवेक्षण गरिराखेका छ, हेरिराखेका रहेछ, त्यो बोल्नुपर्ने नितान्त आवश्यक हुन्छ। र त्यस्तो कुरा बोलिएकोमा सचिनुपर्छ। मानव अधिकारको उल्लङ्घन गर्ने होइन, त्यसलाई हल्ला मचाउने होइन, त्यसलाई कहाँ गल्ती भएको छ भनी सचिनुपर्छ। सभामुख महोदय, म स्मरण गराउन चाहन्छु, 90% भनिएको जुन संविधान बनाइयो यही विगतको संविधान सभामा, पछि त्यसलाई संशोधन गर्नुपर्छ भने संशोधनको पक्षमा 63% मान्य सदस्यहरूको उपस्थिति पनि देखियो। हामीले त्यो रेकर्ड, त्यो इतिहासलाई बिर्सन सक्दैनौँ। त्यो इतिहासलाई पनि हामीले स्मरण गर्न राख्नुपर्छ। स्मरणमा राखिएन भने फेरि विभेद हुन्छ। त्यस कारणले कसैले कुनै कुरा भन्छ भने स्वतन्त्र देशको नाउँमा मानव अधिकारको उल्लङ्घन गर्न पाउने होइन। त्यसकारण म सभामुख महोदय, सम्मानित संसद समक्ष र सरकार समक्ष यहाँ मार्फत के निवेदन गर्छु भने यो देशमा भएको शोषण भेदभावलाई अवश्य नै ध्यान दिनुपर्छ भन्ने कुरा म निवेदन गर्छु।
मान्य सदस्य, मैले समय 4 मिनट तोकेको छु।
सभामुख महोदय,
मान्य सदस्यलाई समय सिद्धिसक्यो।
ल धन्यवाद।
मान्य सदस्य राजेन्द्र प्रसाद श्रेष्ठ, 4 मिनट।
जोजोलपा नमस्ते। सम्माननीय सभामुख महोदय, मान्य सदस्यज्यूहरू, गम्भीर विषयवस्तुहरूमा यहाँ छलफल चलेको छ जस्तो लागेको छ। नेपाल पक्ष राष्ट्र भएर सम्झौता गरेका धेरै महासन्धिहरू छन्। मानवाधिकारसँग सम्बन्धित सन् 1948 को सन्धि, त्यसरी नै राजनीतिक अधिकार सम्बन्धी महासन्धि 1966, त्यसरी नै आर्थिक, सामाजिक र सांस्कृतिक अधिकार सम्बन्धी अभिसन्धिहरू, जातीय विभेद विरुद्धका अभिसन्धिहरू र त्यसरी नै विगतमा पहिलो संविधान सभा मैले पास गरेका कैयौँ मान्यताहरू, त्यसरी नै ILO 169 लगायतका धेरै अन्तर्राष्ट्रिय सन्धिहरूमा पनि नेपालले सही गरेको छ र यो सदनले, सम्मानित सदनले पास गरेको छ। यस हिसाबले कुन मान्यतामा जाने भन्ने कुराहरू छन्। हाम्रो पार्टी कुनै पनि स्वतन्त्र राष्ट्रमाथि, स्वतन्त्र देशमाथि अरू कसैले हस्तक्षेप गरोस् भन्ने चाहँदैन र हाम्रो पार्टीले असंलग्न परराष्ट्र नीति, पञ्चशीलको सिद्धान्त, अहस्तक्षेपको सिद्धान्त, सहअस्तित्वको सिद्धान्तलाई स्वीकार गर्दछ। त्यसकारण कसैले पनि त्यस्तो गर्नु हुँदैन भन्ने मान्यतामा दृढ छ। त अहिले जहाँ संविधानका प्रश्नहरू छन् र विश्वव्यापी मान्यताका कुराहरू छन्, ती कुराहरूको सन्दर्भमा पनि यहाँ प्रश्न उठ्यो जस्तो मलाई लाग्यो। लोकतन्त्रका मूल्य र मान्यताहरूका सन्दर्भमा संसारभरि नै अहिले चाहिँ कुनै पनि देशमा लोकतन्त्रको अपहरण भयो भने त्यसको विरुद्ध संसारले, विश्वले बोल्ने गरेको छ। कुनै देशमा मानवाधिकार उल्लङ्घन भयो भने त्यसलाई नोटिस जारी गरेर संसारमा जहाँ पनि पक्राउ गर्न सक्ने गरी त्यस्ता कानुनहरू पनि बनेका छन्। हेगमा अदालतमा पनि उभ्याइएका घटनाहरू पनि छन्। यस्ता विविध दृष्टिकोणले हेर्दा नेपालको संविधानको सन्दर्भमा यो विभेदकारी छ भन्ने हाम्रो पार्टीको मान्यता छ। यो संविधान जारी नेपालमा 5 दर्जनभन्दा बढी नेपाली जनताको लासमाथि उठाए टेकेरै भएको हो। यो कुरा कसैबाट छिपेको छैन हो। दुर्योधन जस्तै सन्तान छ भने पनि धृतराष्ट्रका लागि अत्यन्त राम्रो हुन्छन्। यो संविधान त्यस्तै खालको चाहिँ म देख्दछु। यो संविधानमा हो सङ्घीयताका मामिलामा, गणतन्त्रका मामिलामा, लोकतन्त्रका मामिलामा, समानुपातिक समावेशका मामिलामा विगतका संविधानहरूभन्दा एक कदम अगाडि छ, तर सबै हिसाबले यसले सबैलाई समेट्न सकेको छैन। हामीले 26 बुँदे माग, 11 बुँदे माग राखेर आन्दोलन गरिरहेको बेला पनि हामीले स्पष्टका साथ भनेका हौँ, यो संविधानको धारा 42(1) समानुपातिक समावेशीको हक हो कि यो संविधानको 42(1) सामाजिक न्यायको हक हो? यो प्रश्न हो।
म सम्माननीय सभामुख मार्फत सबैलाई प्रश्न गर्न चाहन्छु, यदि समानुपातिक समावेशीको हक हो भने स्पष्टका साथ त्यो लेख्नु पर्यो, त्यसमा खस आर्य पनि छुट्नु हुँदैन। अझ खसहरूको अलग पहिचान सहितको उहाँहरूले पनि माग गरिराख्नु भएको छ, आन्दोलन गर्नुभएको छ। र त्यसरी नै शिल्पी पनि छुट्नु भएन, त्यहाँ जनजाति मधेसी शिल्पी कोही पनि छुट्नु भएन। यदि त्यो समानुपातिक समावेशीको हकको कुरा गर्यो भने के यो संविधानमा त्यो लेखिएको छ? संविधानको धारा 42(1) त के भन्छ? सामाजिक न्यायको हक भनिएको छ, अर्थात् सोसियल जस्टिसको कुरा हो। सोसियल जस्टिसको कुरा आउँदाखेरि संसारभरि, चाहे अमेरिकामा भन्नुहोस्, त्यहाँ पनि हिस्प्यानिक र तपाईँको कालाहरूलाई दिएको हुन्छ,
मान्य सदस्य आफ्नो भनाइ छोट्याउनुहोला।
चाहे भारतमा भन्नुहोस् त्यहाँ पनि त्यस्तै गरेको हुन्छ। त्यसकारण सामाजिक न्यायको हकको सन्दर्भमा कुरा आउँदा यो कुरा चाहिँ डिप्राइभडहरू, बहिष्करणमा परेकाहरूले नै त्यो पाउने हो। यस हिसाबले संविधानको सन्दर्भमा हामीले सुरुदेखि नै यसमा हाम्रो विमति आन्दोलनकै मागको रूपमा पनि राख्दै आएका हौँ। अन्तमा म के भन्न चाहन्छु भने यस्तै सवालहरू नेपालको राजनीतिमा धेरै उठेका छन्। अहिले आज एउटा विषय मैले थोरै यहाँ राख्छु एक मिनटभित्र। अहिले नेपालमा विमानस्थलमा पनि समस्या छ, त्यसरी नै त्यहाँ फास्ट्र्याकको नाममा पनि समस्याहरू आइरहेका छन्, मुआब्जाका समस्याहरू छन्, एलाइनमेन्टका समस्याहरू छन्, अनेकौँ समस्याहरू छन्। र अहिले विश्व सम्पदामा सूचीकरणको क्रममा गइरहेको खोकना 11औँ विश्व सम्पदामा चाहिँ सूचीकृत हुने क्रममा छ। तर अहिले त्यो ऐतिहासिक बस्तीलाई समाप्त गर्ने हिसाबले, त्यहाँको सम्पदाहरूलाई समाप्त गर्ने हिसाबले फास्ट्र्याकको कुराहरू भइरहेछ। त्यसैले हामी हाम्रो पार्टी छिटोभन्दा छिटो फास्ट ट्र्याक बनाउनुहोस्, निजगढ बनाउनुहोस् भन्ने पक्षमा छौँ, त्यहाँको विमानस्थल बनाउनुपर्छ भन्ने पक्षमा छौँ। तर त्यहाँको चाहिँ आदिवासी समुदायको ऐतिहासिक धरोहरहरू, लिच्छवी कालमा मल्लकालमा बनेका बाटाहरू आज चाहिँ के भन्दाखेरि सडकले घर मिच्यो भन्ने नाममा गलत ढङ्गले प्रचार भइएको छ। हजारौँ वर्ष अगाडि बनेका बाटाहरूले कसैको घर अतिक्रमण गरेको थिएन, बरु घरले सडक अतिक्रमण गरेको।
मान्य सदस्य, समय सिद्धिएको छ।
त्यसैले।
मान्य श्री प्रेम सुवाल, 4 मिनट।
सभामुख महोदय, युरोपेली युनियनले खस आर्य हटाएर समावेशी गर्न निर्वाचन पर्यवेक्षण प्रतिवेदन सार्वजनिक गरेको कुरा हामी सबैले जानकारी प्राप्त गर्यौँ। यसबारे के भएको हो र यो सरकारको तर्फबाट संसदलाई जानकारी दिनुपर्ने भएकोले प्रधानमन्त्रीज्यूलाई सभामुखबाट निर्देशन हुन आवश्यक छ। र विदेशी सहयोगमा सञ्चालित गैर सरकारी संस्थाहरूले राज्यको समानान्तर बजेट खर्च गर्दै आएको समाचार पुरानो हो र यसबारे सरकारहरू समयमा सचेत हुन सकेनन्। संविधान सभाको अवधिमा त्यस्ता एनजिओ आइएनजिओहरूले होटल र रिसोर्टहरूमा कार्यक्रम राखी संविधान सभा सदस्यहरूलाई प्रशिक्षण दिएको त्यति बेला पनि सुनिएको हो। सभामुख महोदय, कुन पार्टीका नेता कार्यकर्ताहरू कुन कुन देशको रकममा सञ्चालित एनजिओ र आइएनजिओहरूमा संलग्न छन्, यसबारे पनि सरकारसँग स्पष्टीकरण लिनु आवश्यक छ। अब उपरान्त कुनै अध्ययन र प्रतिवेदन बनाउन, विधेयक मस्यौदा र छलफल गर्न विदेशी सहयोगबाट सञ्चालित एनजिओ आइएनजिओको रकममा होटल र रिसोर्टमा जान नहुने कुरा यो सरकारले पाठ सिक्ने हो कि? सभामुख महोदय, प्रदेश मुख्यमन्त्री भनेको प्रधानमन्त्रीको निर्देशनअनुसार काम गर्ने होइन, स्वायत्त र आत्मनिर्भर भएर काम गर्ने हो। गत साता प्रधानमन्त्रीसँग मुख्यमन्त्रीहरूको बैठक र बजेट, कर्मचारी र अधिकारको लागि मुख्यमन्त्रीले प्रधानमन्त्रीसँग माग गरेको समाचारले सङ्घीयता दबावमा आएको, दृष्टिविहीन र हात्तीको कथा जस्तो भयो भनेर आएको छ। यसबारे देश सङ्घीयतामा छ कि विकेन्द्रीकरणतिर गइरहेको छ, प्रधानमन्त्रीबाट स्पष्ट गराउनु आवश्यक छ। धन्यवाद।
मान्य श्री प्रदीप गिरी, मान्यज्यूलाई 9 मिनट समय छ।
धन्यवाद सभामुख महोदय। 10-12 वर्ष अघि तत्कालीन होइन समकालीन पनि भन्न मिल्छ होला, नेकपा माओवादी पार्टीले जनयुद्ध सुध्याएर काठमाडौँ भर्खरै प्रवेश गर्नुभएको थियो। सर्वत्र हरेक बैठकमा हरेक चर्चामा कुराकानीमा नेपाल अब नयाँ युगमा प्रवेश गर्नेछ, नेपाल अब नयाँ युगमा प्रवेश गर्नेछ भन्ने भाषण प्रतिक्रिया सुनिन्थ्यो। म सभामुखलाई र सभामुख लगायतका सभामुखका माध्यमबाट अन्य सबै आन्दोलनरत र सङ्घर्षरत साथीहरूलाई बधाई दिन चाहन्छु। नभन्दै 12 वर्षका दरम्यानमा हामी साँच्चै नै एउटा नयाँ युगमा प्रवेश गरेका छौँ। अहिले यो सानो समय छैन र कम महत्त्वपूर्ण समय छैन जहाँबाट हामी गुज्रिरहेको छौँ। नेपालमा संविधान लेखनको प्रक्रिया अवश्य विवादास्पद भयो, तर त्यो अन्य मुलुकका तुलनामा अपेक्षाकृत मामुली विवाद थियो। जर्मनी, फ्रान्स जस्ता मुलुकले कहिले पनि सन्तोषजनक रूपले यो हाम्रो संविधान हामीले यसरी लेख्यौँ भन्न सकेनन्। संयुक्त राज्य अमेरिका र हिन्दुस्तान, भारत कदाचित दुई अपवाद हुन् जहाँ संविधानका संस्थापकले, फाउन्डिङ फादर्सले गौरवपूर्ण संविधान दिए र ती दुवै संविधान अझै चलिरहेका छन्। अहिले हामीले भर्खरै संविधानसँग सम्बन्धित सानो मतान्तर सुन्यौँ। दुई सदस्यले पर्यवेक्षणका प्रतिवेदनका प्रति आपत्ति जनाउनुभयो, अर्का दुई माननीय मित्रहरूले समर्थन जनाउनुभयो। यसले एउटा कुरातर्फ हामी सबैको ध्यान आकृष्ट हुनुपर्छ। संविधान के हो, नयाँ बनेको व्यवस्था के हो, यसले स्थापित गर्न खोजेको परिपाटी के हो? राजनीति शास्त्रका एक अत्यन्त नै आदरणीय विद्वानले भनेका छन्, प्रारम्भिक चरणमा कुनै मुलुक परिपाटी वा संविधान बनाउँदा नेताहरूले नै संविधान, परिपाटी र संस्थान बनाउँछन्, लिडर्सले इन्स्टिट्युसन्स बनाउँछन्। एक पटक इन्स्टिट्युसन्स बनिसकेपछि, संस्थान बनिसकेपछि सर्वोच्च अदालतको गरिमा, प्रतिनिधि सभाको गरिमा, विभिन्न अन्य लोकसेवा आयोगदेखि लिएर महान्यायाधिवक्ताको अफिसदेखि लिएर हिसाब किताब गर्ने संस्थानहरू गरिमा स्थापित भएपछि नेता चाहिँदैन, संविधान र संस्थानले मुलुक चलाइदिन्छ। यसको उदाहरण आज हामीले नेपालमा मात्र होइन, नेपालमा भने हेर्न पाएका छैनौँ, अमेरिकामा देखाएका छौँ, भारतमा देखाएका छौँ, स्विजरल्यान्डमा देखाएका छौँ। त्यहाँ को राष्ट्रपति हुन्छ गौण हुन्छ, को प्रधानमन्त्री हुन्छ त्यो पनि गौण हुन्छ। जस्तै नै व्यक्ति राष्ट्रपति भए पनि सुचारू रूपले मुलुक चलिरहेको हुन्छ। त्यो सङ्कटमा आज हामी छौँ। अहिले प्रचण्ड बहुमत लिएर सरकारमा गएको दुई पार्टीको गठबन्धन जो छिट्टै नै एउटै पार्टीमा परिणत हुने आशा देखाउँदैछ, त्यो आशा पुरा होस् के यस संविधानलाई सफलतापूर्वक निष्कर्षमा, क्रियान्वयनको निष्कर्षमा पुर्याउन सक्ला? आजको सबभन्दा ठुलो चुनौती यही हो र एकछिन अघि उठेका सवाल पनि त्यही चुनौतीसँग सम्बन्धित छन्। पूर्ववक्ता माननीयले देखाउनु भयो संविधान सर्वसम्मत भएर लेखिएको थिएन र सर्वसम्मत भएर नलेखिएको पनि मात्र होइन, र त्यसमा 10% विपक्षमा थिए अथवा 15% विपक्षमा थियो, त्यो पनि महत्त्वपूर्ण कुरा होइन। महत्त्वपूर्ण कुरा के हो भने एउटै व्यक्तिले पनि संविधानसँग असहमति जनाएको छ भने त्यो व्यक्ति पनि प्रजातान्त्रिक परम्पराको नजरमा अत्यन्त महत्त्वपूर्ण हुन्छ। एउटा सानो कुरा भनेर यसलाई निष्कर्षमा पुर्याउन चाहन्छु। अल्बर्ट आइन्स्टिनको नाम नसुन्ने को छ? अल्बर्ट आइन्स्टिनले बनाएको रिलेटिभिटीको थ्योरीका खिलाफमा हिटलरले आफ्ना वैज्ञानिकलाई बोलाएर 100वटा पुस्तक लेख्न लगाएको थियो अरे। आइन्स्टिनले मुसुक्क हाँसेर भने अरे, म गल्ती भएको भए त एउटै पुस्तकले पुगिहाल्थ्यो, 100वटा पुस्तक किन चाहिएको थियो भनेर। सत्यको आवाज बलियो हुन्छ, त्यसका पक्षमा 5 जना भए पनि हुन्छ, 10 जना भए पनि हुन्छ। विदेशीले हस्तक्षेप गरौँ, हस्तक्षेप गरौँ, हस्तक्षेप गरौँ भनेर 1000 पटक भन्नै पर्दैन, एक पटक भन्ने बित्तिकै मुलुक झुर्क उठ्छ। यस तथ्यलाई हामीले ध्यानमा राख्यौँ भने संविधानको कार्यान्वयनका आगामी महिनाहरू सुखद हुनेछन्। प्रारम्भमा संस्थापकको, नेताको, प्रधानमन्त्रीको, राष्ट्रपतिको ठुलो दायित्व हुन्छ। त्यो प्रथम चरण सिद्धिएपछि उनीहरूको दायित्व घट्दै जान्छ, यति भन्न चाहन्छु म। आज ठुलो दायित्व छ, ठुलो दायित्व छ, ठुलो दायित्व छ। त्यसै दायित्व र संविधानको क्रियान्वयनको सिलसिलामा एउटा स्थानीय घटना सुनाउन चाहन्छु। सभामुख महोदय, म सिराहाको 1 नम्बर क्षेत्रबाट निर्वाचित भएर यसपटक सदनमा सिङ्गो सदनको शुभकामनाबाट आएको छु, सदिच्छाबाट आएको छु। 2 दिन अघि त्यहाँ विकास शारदा, मनिष शारदा भन्ने व्यापारीका घरमा अज्ञात व्यक्तिहरूले पहिले लगातार धम्की दिए। धम्की दिएपछि उनीहरूले भने तैँले हामीलाई 50 लाख रुपियाँ दिँदैनस् भने तेरो पसलमा बम विस्फोट गर्छौँ। र त्यहाँ बम विस्फोट भयो, 4 या 5 जना मान्छे हताहत भए। मैले मनेरी आयो, मेरो निर्वाचन क्षेत्रको प्रश्न थियो, मैले कसलाई सम्पर्क गरौँ कसलाई सम्पर्क गरौँ भन्दा भन्दै धेरैतिर सम्पर्क गर्न असफल भएपछि मैले क्षेत्र नम्बर 2 का मुख्यमन्त्री लालबाबु राउतलाई सम्पर्क गरेँ। लालबाबु राउतले मलाई भन्नुभयो, दाई, र म लालबाबु राउतलाई बधाई दिन चाहन्छु, उहाँलाई मैले सम्पर्क गर्न साथ खोज्न साथ सम्पर्कमा आउनुभयो, लाहानमा बम विस्फोट भएछ, तपाईँले अविलम्ब त्यहाँ पुलिस प्रशासन टाइट गर्नुहोस्। लालबाबुले मुसुक हाँसेर भन्नुभयो, खोइ मैले यो सार्वजनिक रूपमा भन्न मिल्छ कि मिल्दैन, यहाँ मेरा अधीनमा पुलिस पनि छैनन्, प्रशासन पनि छैन। मैले भने थोरै समय छ, धेरै भएको छैन, निकट भविष्यमा होला। उनले मलाई नै प्रश्न गरे, तर मुख्यमन्त्रीको हैसियतले लाहानमा भएको बम विस्फोटमा आज के गरौँ त मान्यजी भने। मैले भने एकपटक तपाईँ प्रधानमन्त्रीलाई फोन गर्नुहोस्, कम्तीमा गृहमन्त्रीलाई गर्नुहोस्। अब उनले फोन गरे गरेनन्, गरेपछि गृहमन्त्री प्रधानमन्त्रीसँगको वाद विवाद भयो भने थाहा छैन। यो मेरो निर्वाचन क्षेत्रको स्थानीय घटना होइन, यो संविधान सञ्चालनसँगको समस्या हो। हामीले सङ्घीय राज्य किन बनायौँ र यी थपना मुख्यमन्त्री कहिलेसम्म रहन्छन्? पूर्ववक्ताहरूले सङ्केत गरे झैँ अहिले पूर्ववक्ताले लगत्तै अगाडि भने जस्तै हामीले सङ्घीय राज्यको प्रयोग गर्न जानेका छौँ कि छैनौँ? संयुक्त राज्य अमेरिकामा संयुक्त राज्यको संविधान लेखन पछि पनि लामो समयसम्म त्यहाँका संस्थापक पिता, फाउन्डर फादर्सहरू अलग अलग दृष्टिकोण यसमा राख्थे। राज्यलाई बढी अधिकार दिने कि केन्द्रलाई अधिकार दिने भनेर त्यहाँका पार्टीहरू फुटेका थिए। टोमस जेफरसन स्थानीय सत्ताका पक्षमा थिए, अलेक्जेन्डर ह्यामिल्टन केन्द्रीय सत्ताका पक्षमा थिए। म के भन्न चाहन्छु भने सबै कुरामा तर धैर्य चाहिन्छ। म वर्तमान प्रधानमन्त्रीको लामो सङ्घर्षको इतिहाससँग परिचित छु। वर्तमान प्रधानमन्त्रीको सहयोगीका रूपमा आजसम्म रहेको नेकपा माओवादी पार्टीले गरेको सङ्घर्षसँग परिचित छु। नेपाली कङ्ग्रेसको अलिक पृथक इतिहास छ। सङ्घर्षमा दुवै पार्टीभन्दा कम छैन, तर प्रजातान्त्रिक मूल्य मान्यताका हकमा नेपालको इतिहासमा कमसेकम विश्वले आज बुझेको ठिक वा बेठिक प्रजातन्त्रका हकमा नेपाली कङ्ग्रेसको एक्लो उदाहरण यस मुलुकमा छ। सामाजिक आर्थिक क्रान्तिमा वामपन्थी दलको योगदान न्यूनीकरण गर्न चाहन्न। त्यस अवस्थामा के छ भने संविधानप्रतिको प्रतिबद्धता हामीले बुझेनौँ भने भारतका जवाहरलाल नेहरू इन्दिरा गान्धीको उदाहरण बन्छ। इन्दिरा गान्धीले 1975मा भारतीय संविधानलाई निलम्बित गरिन्। कवि नागार्जुनले कविता लेखे, क्या हुआ क्या हुआ इन्दिराजी आपको, गान्धी को भूल गई भूल गए बापको। जवाहरलाल बिर्स्यौ। जवाहरलालले संविधानको गरिमा पालन गर्न आफ्ना विपक्षलाई सर्वाधिक बढी आदर दिएका थिए। विपक्षीलाई बोलाएर सदनमा भाषण गर्न लगाएका थिए। उनका सबभन्दा ठुला विरोधी राजगोपालाचार्यलाई कुनै मुख्यमन्त्रीले सङ्केतबाट आक्षेप गर्दा उनलाई प्रताडना गरेका थिए। तपाईँ चिठी पढ्न सक्नुहुन्छ। विपक्ष आज कमजोर छ। प्रचण्ड बहुमत लिएर अहिले प्रधानमन्त्री ओली सत्तारूढ हुनुहुन्छ। म भारतको उदाहरणबाट सानो कुरा देखाउँछु। योभन्दा ठुलो बहुमत कुनै समय राजीव गान्धीसँग थियो, 3 वर्षभन्दा बढी टिकेन। योभन्दा ठुलो बहुमत इन्दिरा गान्धीसँग थियो, 4 वर्ष पनि पुरा गरेन, संविधान भङ्ग गरिन्। संसदीय बहुमतको कुनै भर हुँदैन। त्यो दिल्लीको इतिहासबाट, आप पार्टीको इतिहासबाट बुझ्नुहोस्, मुख्य भर हुन्छ तपाईँ प्रजातान्त्रिक मूल्य र मान्यताप्रति प्रतिबद्ध हुनुहुन्छ हुनुहुन्न। लाहान त एउटा बहाना हो। तपाईँले चाँडैभन्दा चाँडै स्थानीय शक्तिलाई अधिकार प्रत्यायोजना गर्नु भएन भने यहाँ पनि तपाईँले चिताउँदै नचिताएको आन्दोलन तपाईँले भन्नुभएको समयभन्दा बढी पहिले नै सुरुवात हुनेछ। त्यो दिन नआउन दिनुहोस्, त्यो राम्रो हुने छैन। थुप्रा शक्तिहरू चलमलाइरहेका छन्। वामपन्थी, संयुक्त वामपन्थी दल सत्तामा आउने बित्तिकै यहाँको बेरोजगारी समाप्त हुने होइन, यहाँको मुद्रास्फीति समाप्त हुने होइन, यहाँको जुन असमान व्यापार घाटा छ त्यो समाप्त हुने होइन, लाखौँ व्यक्ति जो विदेशमा गएका छन् ती लगत्तै फर्केर आउने होइनन्, त्यसको पीडा साम्य हुने होइन। त्यसैले संविधान कारण आजको सबभन्दा ठुलो चुनौती हो। कुन देशले कस्तो प्रतिवेदन गरौँ भन्ने कुरा महत्त्वपूर्ण हो, हामी पनि सहानुभूति जनाउँछौँ, तर हामी बलियो नहुन्जेल, हाम्रो अर्थव्यवस्था बलियो नहुन्जेल, हामीलाई यसरी चिढाउने मान्छे भइराख्छन्।
मान्य सदस्य आफ्नो भनाइ छुट्याउनुहोला।
मधेस टुङ्ग्यो मेरो भनाइ। म यो हजुरको यो निर्देश नै पर्खेर बसिराखेका थिएँ आदरणीय सभामुख महोदय। धन्यवाद।
मान्य सदस्य शशि श्रेष्ठ। मान्य सदस्य शशि श्रेष्ठ।
सम्मान्य,
मान्य सदस्य 3 मिनट।
अलि विभेद भयो कि सम्मान्य सभामुख महोदय, सम्मान्य सभामुख महोदय, मुलुक अहिले सम्पूर्ण नागरिकहरूलाई सामाजिक सुरक्षाको प्रत्याभूति दिँदै समृद्ध र समुन्नत नयाँ नेपाल निर्माण गर्ने महाअभियानमा अगाडि हेलिएको छ। यो बीचमा मेचीदेखि महाकालीसम्म महिलाहरू विभिन्न प्रकारका हिंसाका शिकार बन्दै गएको छ। चाहे त्यो 5-6 वर्षको बालिका होस्, मानसिक स्थिति गुमाएको अवस्थाको महिला किन नहोस्, हरेक उमेर समूहका महिलाहरू विभिन्न प्रकारका हिंसाका शिकारहरू भएका छन्। हामीले आफैले बनाएको संविधानमा नै, संविधानको मौलिक हक तथा कर्तव्यमा नै महिलाको हक धारा 38 मा महिलाको हक भनेर अलग्गै व्यवस्था गरेर उपधारा 3 मा महिला विरुद्ध धार्मिक, सामाजिक, सांस्कृतिक परम्परा प्रचलन वा अन्य कुनै आधारमा शारीरिक, मानसिक, यौनजन्य, मनोवैज्ञानिक वा अन्य कुनै किसिमको हिंसाजन्य कार्य वा शोषण गरिने छैन। त्यस्तो कार्य कानुन बमोजिम दण्डनीय हुनेछ र पीडितलाई कानुन बमोजिम क्षतिपूर्तिको व्यवस्था गरिनेछ भनेर स्पष्ट रूपमा उल्लेख गरेका छौँ। त्यति मात्र होइन, हामी संयुक्त राष्ट्र सङ्घको सदस्य राष्ट्रको हैसियतले संयुक्त राष्ट्रको महासभामा पनि महिलामाथि हुने हिंसा विरुद्धको प्रस्तावमा हामी पक्ष राष्ट्र भएर हस्ताक्षर गरेका छौँ। त्यस्तै गरेर बेजिङ घोषणापत्र तथा कार्यनीतिको महिलाका गम्भीर सरोकारका 12वटा विषयहरूमा पनि महिला हिंसालाई गम्भीरतापूर्वक लिएको छ। यति हुँदाहुँदै पनि नेपालमा विभिन्न किसिमबाट महिलाहरूलाई एउटा भोग गर्ने साधनको हिसाबबाट मात्र होइन, थुप्रै किसिमबाट चाहे त्यो राजनैतिक रूपबाट प्रेरित भएर पनि महिलामाथि हिंसा गर्ने गरिएको छ र यो हिंसा तत्काल रोकिनु पर्दछ। र कानुनमा भएका केही कमी कमजोरीको कारणले गर्दाखेरि मैले देखिरहेको छु, माननीय कानुन मन्त्री पनि यहीँ हुनुहुन्छ र कानुनमा भएका कमी कमजोरीलाई समातेर अहिले थुप्रै खालका यस्ता खालका गतिविधिहरू भइरहेको छ र हामीले मुलुकी ऐनलाई 21औं शताब्दीको आवश्यकता अनुसार परिष्कृत र परिमार्जित गर्ने भनेर देवानी संहिता र फौजदारी संहिता निर्माण गर्दै गरेको अवस्थामा यो कार्यान्वयन नभएको परिस्थितिमा भदौदेखि कार्यान्वयन हुने स्थिति छ। यो स्थितिमा हामी राजनैतिक दलहरू को चाहिँ पुच्छर समातेर, राजनीतिक दलको फेरो समातेर अपराधको बैतरणी तर्ने खालका कामहरू भइरहेको छ। र म यो गरिमामय संसदमा के चाहिँ विनम्रतापूर्वक आग्रह गर्न चाहन्छु भने जो कसैले व्यक्ति पात्र जोसुकै होस्, जो कसैले गरेको भए पनि अपराध अपराधै हो, अपराधी अपराधी नै हो। तपाईँ हामी कसैले पनि त्यस्ता अपराधलाई जुनसुकै बहानामा पनि संरक्षण गर्ने कि संरक्षण खोज्ने र हामीलाई प्रयोग गर्ने गरेको धेरै घटनाहरूले पुष्टि गरेको छ। त्यसकारणले सबै क्षेत्र, चाहे त्यो सरकार होस्, संसद, गरिमामय संसद र सबै प्रहरी प्रशासनदेखि लिएर सबैलाई मैले विनम्रतापूर्वक आग्रह गर्न चाहन्छु कि हिंसाको विरुद्धमा एउटा महाअभियान सञ्चालन गरौँ र दृढ सङ्कल्पित भएर प्रतिबद्ध भएर त्यो प्रतिज्ञा गरौँ कि हाम्रै परिवारका सदस्यले गरेको यदि त्यस्तो खालको अपराध छ भने पनि क्षमा नगरौँ भन्ने आग्रह गर्दै समय दिनुभएकोमा धन्यवाद दिन चाहन्छु। हस्, धन्यवाद।
मान्य श्री सुदन किराती 3 मिनट।
सम्माननीय सभामुख महोदय, भर्खरै मात्रै प्राप्त समाचार अनुसार चैत्र 9 गते पोखरा चिप्ले ढुङ्गा 4 निवासी 63 वर्षे कुतुबुद्दिन मिया कैलालीको टिकापुरबाट भारतीय सुरक्षाकर्मी एसटिएफबाट अपहरण भएको सार्वजनिक भएको छ। 8 लाख पैसा नदिए 8 वर्ष जेल भोग्नुपर्ने धम्कीसहित परिवारमा फिरौती मागिएको थियो र आफ्नै जुवाइँले 8 लाख रुपियाँ पैसा लगेर जाँदै गर्दा एसएसबीको टोलीले ज्वाइँलाई गिरफ्तार गरिसकेपछि फिल्मी शैलीमा घटना बाहिर आएको अहिले सार्वजनिक भइराखेको छ। सभामुख महोदय, हेपाहाको पनि सीमा हुन्छ। सभामुख महोदय, अमानवीय मात्रै होइन, यो अपराधिक शैलीप्रति हामीले घोर भर्त्सना गर्नै पर्दछ। सरकारले उच्च स्तरीय छानबिन आयोग गठन गरी दोषीलाई कानुनको कठघरामा उभ्याउन म माग गर्दछु। साथै भारत सरकारले नेपाल सरकार समक्ष जो सार्वभौमिक छ, जो स्वतन्त्र छ, यो राष्ट्र, यो हाम्रो देशप्रति क्षमा माग्न पनि म माग गर्दछु। पुर्खाले पनि कहिले अन्याय सहेन, हामी पनि सहन सक्ने छैनौँ भन्ने कुरा राख्न चाहन्छु। र अर्को कुरा सभामुख महोदय, मानवीय सुरक्षा र स्वच्छ वातावरणलाई देखाउँदै विगत केही समयदेखि 20 वर्ष पुरानो गाडीहरू सरकारले नियन्त्रण गरिराखेको छ। कुनै वैज्ञानिक मापदण्ड छैन सभामुख महोदय कि मानवीय सुरक्षा र स्वास्थ्य सरकारको दायित्व हो, तर 20 वर्ष पुरानो गाडीले प्रदूषण गरेर हाम्रो सुरक्षा हाम्रो स्वास्थ्य झन्झन बिग्रिएको होइन। 2 वर्षमा ठेकदार कम्पनीले बाटो बनाउनु नसकेर 10 वर्षसम्म समय थप्दै लाँदाखेरि आज हाम्रो सडकहरू धुलाम्य छ। त्यति मात्रै होइन, 20 वर्ष पुरानो गाडी गुडाएर होइन, हामीले खाएको केराको बोक्रा र अन्डाको खोल झ्याल खोलेर बाटोमा फ्याँक्दा हाम्रो बागमती नदी दुर्गन्धित हुँदाखेरि आज हाम्रो स्वास्थ्य बिग्रिँदै गएको छ। सुरक्षाकै कुरा गर्दाखेरि सभामुख महोदय, 20 वर्ष पुरानो गाडीले दुर्घटना भएर जनधनको क्षति भएको हो कि चालकको लापरवाहीले दुर्घटना हुँदैछ? त्यति मात्रै नभएर हाम्रो भौतिक पूर्वाधारको कारणले दुर्घटना हुँदैछ। नेपाल प्रहरीसँग त्यो तथ्याङ्क होला, सरकारले हेर्नु पर्दछ। सभामुख महोदय, पुरानो गाडी भनेर महँगो ब्रान्डको गाडीहरू 25 वर्ष कुदाउँदाखेरि पनि ऊ राम्रै छ, तर टाटा कम्पनीको 35 लाखमा खरिद गरिएको गाडीहरू 5 वर्षमा अस्थिर पन्जर मात्रै छ। आज यही व्यवसायीहरूको हडतालले दूरदराजको गाउँहरूमा यातायातको साधनहरू गुडिराखेको छैन। पिज्जा र बर्गर खाँदै नीति बनाउने शासकहरूले आज दूरदराजको जनताहरू पनि पिज्जा र बर्गर नै खाँदैछ भनेर सोचिराखेका होलान्। उनीहरू सिटामोल खान नपाएर छटपटाइराखेको कुरा पनि गम्भीरताका साथ म यहाँ अनुरोध गर्न चाहन्छु। हाम्रो देश त्यति मात्रै होइन, 6 महिनामा 7 खर्ब, म सक्नु आँटेँ, 6 महिनामा 7 खर्ब व्यापार घाटा सहने यो सरकारले बरु पुरानो मेकानिकल चेक जाँच गरी कन्डिसनको गाडीहरूलाई गुडाउन दिएर राजस्व वृद्धि गरे, कर ट्याक्स हाई गरे राजस्व वृद्धि नै हुन्थ्यो होला भन्ने पनि लाग्दछ सभामुख महोदय।
मान्य सदस्य आफ्नो भनाइ छोट्याउनु होला।
त्यति मात्रै होइन, हाम्रो देशमा गाडी बनिँदैन, अन्तर्राष्ट्रबाट निर्यात गर्दै गर्दा बीसौँ हजार गाडीलाई नेपालमा आयात गर्दै गर्दा यहाँ संस्थागत र नीतिगत गम्भीर भ्रष्टाचार त हामी कतै बेहोर्न लागिराखिएको छैन। एकातिर हामी सदनमा भ्रष्टाचार शून्य सहनशीलतामा झार्छौँ, आर्थिक समृद्धिको बाटोमा देशलाई अगाडि बढाउँछौँ भनेर उद्घोष गरिराखेको बेला नीतिगत र संस्थागत भ्रष्टाचार।
मान्य सदस्यको समय सिद्धिएको छ। मान्य सदस्य विरोधजीले केही भन्नु खोज्नुभयो? विरोधजी पहिले के हो यहाँ मान्यजीले भन्नु खोज्यो?
माइक खुलेपछि भन्न सुन्नुहुन्थ्यो कि सभामुखज्यूले? अब खुल्यो सभामुखज्यू,
होइन, मान्य सदस्यले म पहिले मान्य सदस्यजीलाई म पहिले केही कुरा भन्न चाहन्छु।
माइक।
मान्य सदस्यजीको नाम दलबाट आएको छैन, यहाँ मैले दलबाट आएको मात्रै पढेको छु।
हजुर हजुर, मैले दल ठिक छ। मान्य सभामुखज्यूलाई मेरो शिरोधार्य, मैले दलबाट नाम टिपाएको नि होइन, म एउटा संसदको हिसाबले नियमपत्ती अन्तर्गत कुरो उठाउन खोजेको। नियम दफा 19।
कुन नियम त्यो कुन नियम होला? मान्य सदस्य विरोध खतिवडा 3 मिनटमा आफ्नो कुरा राख्नुहोस्।
हजुर, धन्यवाद सभामुखज्यू, धन्यवाद मान्य सभामुखज्यू। यहाँ त इयुको प्रतिवेदन आएको थियो, सबै पहिलो शिकार मै हुन्छु कि डर लागेको थियो, सभामुखले धन्नै इज्जत जोगाइदिनु भयो, खसारे आउट भनेर। मान्य सभामुखज्यू, यो सदन विभिन्न चुनावका कारणले अनेक कारणले गर्दा समसामयिक विषयहरू उठ्न सकेनन्, संसदको तर्फबाट पनि सरकारको तर्फबाट पनि।
तर एउटा गम्भीर विषय सदनले जानकारी पाउनुपर्ने गम्भीर विषय छुट्न गएको हुनाले म सभामुख मार्फत सरकारको ध्यान आकर्षण गर्न चाहन्छु। देशको राष्ट्र प्रमुख प्रधानमन्त्री बाहिर जाने कुरा सार्वजनिक महत्त्वको कुरा हुन्छ मान्य सभामुखज्यू। हाम्रो नियमावलीको दफा 88 मा त्यो व्यवस्था छ। त्यस्तै गरी अरू देशका राष्ट्र प्रमुख वा प्रधानमन्त्रीहरू नेपालको भ्रमण गर्छन् भने त्यसको सूचना संसदले पाउनुपर्छ मान्य सभामुखज्यू। अस्ति 2 गते कार्यसूचीमा नै राखेर प्रधानमन्त्रीज्यूले सार्वजनिक महत्त्वको वक्तव्य राख्नुभयो, तर त्यो दिन बङ्गलादेशको दुर्घटनाको कुराले गर्दा अन्य विषय त्यसमा समावेश नगरिएको हो कि भन्ने मैले आफूले अनुमान गरेँ मान्य सभामुखज्यू। मैले यसमा ध्यान आकर्षण गर्न चाहेको सभामुखज्यू, पाकिस्तानका प्रधानमन्त्रीज्यूको भ्रमण सदन चलिरहेको बेलामा भएको थियो मान्य सभामुखज्यू। झन्डै झन्डै 20-22 दिन अगाडि भएको भ्रमण उहाँ सकेर फर्किसक्नुभयो। मैले अगाडि नै पनि प्रसङ्ग ल्याएँ, विभिन्न घटनाक्रमसँग गाँसिएको हुनाले सरकारको त्यसतर्फ ध्यान नपुगेको हो कि भन्दा आजको कार्यसूचीमा पनि त्यो चिज मैले पाउन सकिनँ र सरकारको तर्फबाट पाकिस्तानी प्रधानमन्त्रीको भ्रमणमा को क्रममा नेपालमा के भयो कसो भयो त्यो सूचना पाउन अधिकार संसदको छ। सार्वभौम सत्ता संसद मार्फत नेपाली जनताको छ। त्यसकारण मान्य सभामुखज्यू, यसलाई पनि सार्वजनिक महत्त्वको विषय नमान्ने हो भने र संसदले त्यो चिज थाहा नपाउने स्थिति बन्यो भने क्रमशः संसदले आफ्नो अधिकार गुमाउँदै जान्छ। संसदले अधिकार गुमाउँदै जाने भनेको संसद मार्फत नेपाली जनताले पाउन सुसूचित हुन पाउने अधिकार गुमाउँदै जानु हो। त्यसकारण अहिले म यो बोलिरहने क्रममा सभामुख मार्फत पाकिस्तानी प्रधानमन्त्रीको भ्रमणको बेलामा भएका कुराहरू के छन्, के भएको छन्, या भारतीय विदेश मन्त्री सुषमा स्वराजको जस्तै दुई देशको बीचमा प्रेमलाई अझ सुमधुर र गाढा पार्ने भ्यालेन्टाइन भ्रमण मात्रै हो कि पाकिस्तानी प्रधानमन्त्रीको हो भने त्यो समेत पनि सूचना पाउन चाहन्छु। धन्यवाद मान्य सभामुखज्यू।
मान्य सदस्यहरू, विशेष समयमा मान्य सदस्यले बोल्ने क्रम यहीँ समाप्त हुन्छ। मान्य सदस्यहरू, राष्ट्रपतिको कार्यालयबाट पत्र प्राप्त भएको छ। सोको बेहोरा म पढेर सुनाउँछु। सम्माननीय राष्ट्रपति श्रीमती विद्यादेवी भण्डारीज्यूले सम्माननीय प्रधानमन्त्रीज्यूको सिफारिसमा मिति 2074 11/3 मा गठित मौजूदा मन्त्री परिषदमा नेपालको संविधानको धारा 74 को उपधारा 9 बमोजिम नियुक्ति र हेरफेर गरी देहाय बमोजिम मन्त्री परिषद गठन गर्नुभएको बेहोरा अनुरोध गर्दछु। श्री केपी शर्मा ओली प्रधानमन्त्री, सहरी विकास, स्वास्थ्य तथा जनसङ्ख्या। श्री ईश्वर पोखरेल मन्त्री रक्षा। श्री रामबहादुर थापा मन्त्री गृह। श्री प्रदीप कुमार ज्ञवाली मन्त्री परराष्ट्र। श्री वर्षमान पुन मन्त्री ऊर्जा, जलस्रोत तथा सिँचाइ। श्री गिरिराजमणि पोखरेल मन्त्री शिक्षा, विज्ञान तथा प्रविधि। श्री मातृका प्रसाद यादव मन्त्री उद्योग, वाणिज्य तथा आपूर्ति। श्री रघुवीर महासेठ मन्त्री भौतिक पूर्वाधार तथा यातायात। श्री गोकर्ण विष्ट मन्त्री श्रम, रोजगार तथा सामाजिक सुरक्षा। श्री शक्तिबहादुर बस्नेत मन्त्री वन तथा वातावरण। श्री लालबाबु पण्डित मन्त्री सङ्घीय मामिला तथा सामान्य प्रशासन। श्री थम्मा थापा मन्त्री महिला बालबालिका तथा ज्येष्ठ नागरिक। डाक्टर युवराज खतिवडा मन्त्री अर्थ। श्री जगत बहादुर सुनार विश्वकर्मा मन्त्री युवा तथा खेलकुद। श्री रविन्द्र प्रताप प्रसाद अधिकारी मन्त्री संस्कृति, पर्यटन तथा नागरिक उड्डयन। श्री शेरबहादुर तामाङ मन्त्री कानुन, न्याय तथा संसदीय मामिला। श्री चक्रपाणी खनाल मन्त्री कृषि, भूमि व्यवस्था तथा सहकारी। श्री बीना मगर मन्त्री खानेपानी। पद्मा कुमारी अर्याल राज्यमन्त्री स्वास्थ्य तथा जनसङ्ख्या। श्री गोकुल प्रसाद बास्कोटा राज्यमन्त्री सञ्चार तथा सूचना प्रविधि। श्री धनबहादुर बुढा राज्यमन्त्री संस्कृति, पर्यटन तथा नागरिक उड्डयन। श्री रामकुमारी चौधरी राज्यमन्त्री कृषि, भूमि व्यवस्था तथा सहकारी। भूपेन्द्र प्रसाद पौडेल सचिव। मिति 2074 12/2। मान्य सदस्यहरू, मिति 2074 फागुन 22 गते गठित प्रतिनिधि सभा नियमावली मसौदा समितिमा मान्य श्री रविन्द्र प्रसाद अधिकारीको स्थानमा मान्य श्री रामवीर मानन्धरको नाम हेरफेर गर्न सभाको सहमतिको लागि प्रस्ताव पेश गर्दछु। उक्त नामलाई सहमति जनाइदिनु हुन आग्रह गर्दछु।
उक्त नामलाई सभाले सहमति जनाएको घोषणा गर्दछु। मान्य सदस्यहरू, मिति 2074 फागुन 22 गते गठित प्रतिनिधि सभा नियमावली मस्यौदा समितिको कार्यक्षेत्रमा सङ्घीय संसदको संयुक्त बैठक र संयुक्त समिति नियमावलीको मस्यौदा गर्ने कार्य समेत थप गर्न सभाको सहमतिको लागि प्रस्ताव गर्दछु। उक्त प्रस्तावलाई पारित गरिदिनु हुन आग्रह गर्दछु। उक्त प्रस्ताव सर्वसम्मतिले पारित भएको घोषणा गर्दछु। मान्य सदस्यहरू, अब मान्य कानुन न्याय तथा संसदीय मामिला मन्त्री श्री शेरबहादुर तामाङलाई बेपत्ता पारिएका व्यक्तिहरूको छानबिन तथा सत्य निरूपण तथा मेलमिलाप आयोग पहिलो संशोधन अध्यादेश 2074लाई पेश गर्न अनुमति दिन्छु।
सम्माननीय सभामुख महोदय, बेपत्ता पारिएका व्यक्तिको छानबिन, सत्यनिरूपण तथा मेलमिलाप आयोग ऐन 2071 बमोजिम गठन भएका बेपत्ता पारिएका व्यक्तिको छानबिन आयोग र सत्यनिरूपण तथा मेलमिलाप आयोगको कार्यविधि 2074 कार्यावधि 2074 माघ 27 गतेसम्म रहेकोमा उक्त समयभित्र दुवै आयोगले कार्य सम्पादन गरी नसकेको र सो अवधिमा सङ्घीय संसदको गठन भइ नसकेकोले सङ्क्रमणकालीन न्यायको लागि गठन भएका आयोगको काम कारबाहीलाई निरन्तरता दिई टुङ्गोमा पुर्याउनको लागि ती आयोगको तत्काल कार्यावधि थप गर्न आवश्यक परेकोले उक्त ऐनलाई तत्काल संशोधन गर्न आवश्यक भई बेपत्ता पारिएका व्यक्तिको छानबिन, सत्यनिरूपण तथा मेलमिलाप आयोग पहिलो संशोधन अध्यादेश 2074 नेपाल सरकार मन्त्री परिषदको सिफारिसमा 2074 10/5मा राष्ट्रपतिबाट जारी भएको थियो। हाल सङ्घीय संसदको अधिवेशन सुरु भएको हुँदा नेपालको संविधानको धारा 114 को उपधारा 2 को खण्ड क बमोजिम उक्त अध्यादेशलाई सङ्घीय संसदको दुवै सदनमा प्रस्तुत गर्नुपर्ने भएकोले अध्यादेशका आवश्यक प्रतिहरू संलग्न गरी प्रतिनिधि सभा समक्ष यो अध्यादेश पेश गर्दछु। धन्यवाद।
मान्य सदस्यहरू, सम्माननीय राष्ट्रपतिबाट नेपालको संविधानको धारा 95 उपधारा 2 बमोजिम सम्वत 2074 साल चैत्र 15 गते बिहिबार अपराह्न 4 बजे सङ्घीय संसदको दुवै सदनमा संयुक्त बैठकलाई सम्बोधन गर्ने कार्यक्रम रहेको हुँदा प्रतिनिधि सभाका सम्पूर्ण मान्य सदस्यहरू उक्त दिन दिनको 3:30 बजे भित्र नै प्रतिनिधि सभा बैठक कक्षमा आफ्नो आसन ग्रहण गरिसक्नु हुन अनुरोध गर्दछु। साथै उक्त दिन र समयमा मान्य सदस्यहरूको लागि निर्धारित गरिएको पोसाकमा उपस्थित भइदिनु हुन समेत अनुरोध गर्दछु। मान्य सदस्यहरू, अब अर्को बैठक 2074 साल चैत्र 16 गते शुक्रबार दिनको 1 बजे बस्ने गरी यो बैठक स्थगित हुन्छ।